नमस्ते अनि स्वागत छ ब्याङ्किङ एन्ड फाइनेन्ससँग रिलेटेड विभिन्न टपिकहरूमा डिस्कसन हुने तपाईहरुकै युट्युब च्यानल लर्न विथ बिआर शाक्यमा। आज म नेपाल राष्ट्र ब्याङ्कको Unified Directives number 12 clause number 5 अनुसार लोन डिफल्टरलाई के के बेसिसमा विलफुल र नन विलफुल डिफल्टर भनेर क्लासिफाई गरिन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। तर त्योभन्दा पहिला यदि तपाईहरूलाई यस्तै अरू पनि भिडियो नछुटोस् भन्ने लागेको छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, नोटिफिकेसन बटनलाई अन राखिदिनु होला र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सबैभन्दा पहिला विलफुल डिफल्टर भनेको के हो नै बुझौँ। विलफुल डिफल्टर भनेको फाइनेन्सियल मिन्स हुँदाहुँदै पनि जानी जानी लोन अथवा क्रेडिट फ्यासिलिटी नतिर्ने व्यक्ति वा संस्था हो। नेपाल राष्ट्र ब्याङ्कको युनिफाइड डिरेक्टिभ्स नम्बर 12 कर्जा सूचना तथा कालो सूची सम्बन्धी व्यवस्थाको क्लज नम्बर 5.1 अनुसार 10वटा कारणहरू दिएको छ जसको बेसिसमा विलफुल डिफल्टरलाई पहिचान गर्न सकिन्छ। सबैभन्दा पहिलो पोइन्टमा भुक्तानी अवधि समाप्त भएको एक वर्षसम्म पनि ब्याङ्कको सम्पर्कमा नआएका डिफल्टर वा ऋण नतिरेर बेपत्ता भएका वा भएका वा ब्याङ्कले प्रोसेस अगाडि बढाउन चाहे तापनि कर्जाको पुनर्संरचना तथा पुनर्तालीकरण, रिसेटलिङ वा रिस्ट्रक्चरिङको प्रक्रिया सुरु नगरेका र लोन तिर्ने प्रतिबद्धता व्यक्त नगरेका सबैलाई विलफुल डिफल्टरको क्याटेगोरीमा राखिएको छ। त्यसरी नै ओभरड्यू तिर्न धितोमा रहेको जग्गा बिक्री गर्न सक्ने भए तापनि जानी जानी बिक्री गर्न नखोज्ने वा बारम्बार ताकेता गर्दा पनि बिक्री गर्न नदिने अवस्था सिर्जना गर्नेलाई पनि विलफुल डिफल्टरकै क्याटेगोरीमा राखिन्छ। यसै गरी लोन तिर्नको लागि अरू अल्टरनेटिभ बिजनेस वा सम्पत्ति हुँदाहुँदै पनि त्यसबाट आएको इन्कमलाई लोन तिर्न प्रयोग नगर्नेलाई पनि विलफुल डिफल्टर भनिन्छ। त्यति मात्र होइन, डाइभर्जन अफ फन्ड यानि कि जुन पर्पोजको लागि लोन लिएको हो त्यो पर्पोजको लागि युज नगरिकन अरू नै पर्पोजमा लोन अमाउन्ट युज गर्ने, साइफनिङ अफ यानि कि बिजनेसबाट कमाएको पैसा लोन तिर्न युज नगरी अरू नै पर्पोजमा युज गर्ने वा अरू सम्पत्ति क्रिएट गर्ने र सर्ट टर्म लोनलाई लङ टर्म पर्पोजमा प्रयोग गर्ने, मतलब overdraft, cash credit, demand loan र फिक्स एसेट पर्चेसमा युज गर्ने जस्तालाई पनि विलफुल डिफल्टर नै भनिन्छ। आफ्नो सब्सिडारी कम्पनी वा अरू फर्म अर कम्पनीमा सम्झौताभन्दा अलग रिसोर्सहरू ट्रान्सफर गर्नेलाई पनि विलफुल डिफल्टर भनिन्छ। त्यसै गरी आफूले कन्ट्रोल गर्ने प्रोजेक्ट वा बिजनेसमा अरू नै मान्छे वा थर्ड पार्टिज, वर्कर, इम्प्लोइज जस्ताको नाम युज गरी आफ्नो इन्भल्भमेन्ट नदेखिने इन्टेन्सनले यदि लोन युज गरेको छ भने पनि त्यस्तो व्यक्ति वा कम्पनीलाई विलफुल डिफल्टर भनिन्छ। ब्याङ्कले समय समयमा ओभरड्यू भएपछि त्यसलाई कभर गर्नको लागि क्लाइन्टको क्यापेसिटी हेरेर एडिसनल सेक्युरिटी वा पर्सनल ग्यारेन्टी माग्दा पनि दिँदैन भने त्यस्तो क्लाइन्टलाई पनि विलफुल डिफल्टर नै भनिन्छ। यसरी नै जानी जानी कोलाट्रल र बिजनेसको बारेमा झुटा विवरण बुझाउने क्लाइन्टलाई पनि विलफुल डिफल्टरकै क्याटेगोरीमा राखिन्छ। त्यति मात्र होइन, लोनसँग रिलेटेड मोर्गेज कोलाट्रल यानि कि धितोमा राखेको सम्पत्तिमा हिनामिना गरेको पाइएमा पनि त्यस्तो क्लाइन्टलाई विलफुल डिफल्टर भनिन्छ। र यसरी नै लोन दिने ब्याङ्कको कर्मचारीसँग मिलेर वा थर्काएर वा अन्य इलिगल ट्रान्जेक्सन गरेर लोन लिएको र त्यो लोन नतिर्नको लागि अन्ड्यु प्रेसर दिने कस्टमरलाई पनि विलफुल डिफल्टर नै भनिन्छ। र अन्तिममा प्रोजेक्टको financial, technical, managerial aspect, demand supply वा मार्केट एस्पेक्टको गलत एनालाइसिस गरी क्यापिटल एबनर्मल तरिकाले इन्क्रिज गरी वा ओभर क्यापिटलाइजेसन गर्ने इन्भेस्टरलाई पनि विलफुल डिफल्टरकै क्याटेगोरीमा राखिन्छ। अब हामी नन विलफुल डिफल्टरको बारेमा कुरा गरौँ। नन विलफुल डिफल्टर भनेको परिस्थितिवश लोन नतिर्ने लोनी वा जेन्युन फाइनेन्सियल डिफिकल्टीको कारणले इन्टेन्सन हुँदाहुँदै पनि लोन तिर्न नसक्ने क्लाइन्टलाई नन विलफुल डिफल्टर भनिन्छ। नेपाल राष्ट्र ब्याङ्कको युनिफाइड डिरेक्टिभ्स नम्बर 12 कर्जा सूचना तथा कालो सूची सम्बन्धी व्यवस्थाको क्लज नम्बर 5.2 अनुसार दुईवटा कारणहरू दिएको छ जसको बेसिसमा नन विलफुल डिफल्टरलाई पहिचान गर्न सकिन्छ। पहिलो हो, लोन तिर्ने इन्टेन्सन हुँदाहुँदै पनि आउट अफ कन्ट्रोलको सिचुएसन जस्तै वार कन्फ्लिक्टको कारणले सृजना गरेको असहज आर्थिक, व्यापारिक तथा इन्डस्ट्रियल कन्डिसन वा एडभर्स एक्सटर्नल कन्डिसन जस्तै कोभिड-19 को कारणले बिजनेसमा लस भएर वा प्रब्लमेटिक भएर लोन तिर्न नसक्ने क्लाइन्टलाई नन विलफुल डिफल्टर भनिन्छ। यसरी नै अर्को हो, ड्यु डेटभित्र लोन तिर्न नसके पनि आफूले लोन लिएको ब्याङ्कमा कन्ट्याक्ट गरी लोन रिसेटलिङ वा रिस्ट्रक्चरिङ गर्न प्रोसेस कम्प्लिट गरी ब्याङ्कलाई एक्सेप्ट हुने तरिकाले पेमेन्ट गर्ने कमिटमेन्ट दिने क्लाइन्टलाई पनि नन विलफुल डिफल्टर नै भनिन्छ। त्यही कारण यदि तपाईँले लोनै तिर्न सक्नु भएन भने पनि तपाईँले ब्याङ्कमा सम्पर्क गरेर आफ्नो लोनलाई रिसेटलिङ र रिस्ट्रक्चरिङ गराउनु भयो भने पनि तपाईँहरू चाहिँ विलफुल डिफल्टरको क्याटेगोरीमा पर्नुहुन्न। हामी सबैले एनआरबी युनिफाइड डिरेक्टिभ्स 2080 को पोइन्ट नम्बर 12 क्लज नम्बर 5 अनुसार लोन क्लाइन्टलाई चिनेर सोही अनुसार कर्जा सूचना तथा ब्ल्याकलिस्ट सम्बन्धी प्रोसेस अगाडि बढाउने वा नबढाउने भनेर डिसाइड गर्नुपर्छ। यसरी इन्फर्म डिसिजन गर्दा राम्रो क्लाइन्ट मर्कामा पर्दैन र नियतवश लोन नतिर्ने क्लाइन्टलाई कारवाही गर्न सजिलो हुन्छ। तपाईहरुलाई यो भिडियो युजफुल लाग्यो भने भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अरू पनि यस्तै भिडियोको लागि लर्न विथ बिआर शाक्यलाई सब्स्क्राइब गरिदिनु होला। छिट्टै अर्को भिडियो सहित आउने बाचा सहित आजको लागि यति नै। नमस्कार, keep watching Learn with BR Shakya.